परपुरुषसँगको अनैतिक सम्बन्ध, आफ्नै श्रीमानले भेटे आपत्तिजनक अवस्थामा, निस्कियो भयावह अवस्था। आफ्नै श्रीमानको हत्या, हत्याको 15 दिनपछि भेटियो शव। हेर्नुहोस् पुरा भिडियो। पछिल्लो समय विवाहेतर सम्बन्ध अर्थात् परपुरुष वा परस्त्रीसँगको सम्बन्धले विभिन्न घटनाहरू निम्ताइरहेका छन्। परपुरुष वा परस्त्रीसँगको सम्बन्धले वैवाहिक जीवनमा ल्याउने उथलपुथल, पारिवारिक समस्या त सामान्य जस्तै बनेका छन् अहिले हाम्रो समाजमा। अझ वैदेशिक रोजगारमा गएका युवालाई गुमराहमा राखेर परपुरुषसँग रङ्गीन रात बिताउने महिलाहरूका समाचारहरू पनि दैनिक जस्तो आइरहेका छन्। यसबीचमा एउटा भयावह अर्थात् कहानी लाग्दो घटना नवलपरासी बर्दघाट सुस्ता पश्चिम अर्थात् परासी क्षेत्रमा भएको छ। आफ्नै श्रीमानको हत्या, त्यो पनि परपुरुषसँग मिलेर गरिएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम रामग्राम नगरपालिका 3 घोडापाली बस्ने 41 वर्षीय तारा भनिने रविन्द्र पाण्डेको हत्या आफ्नै श्रीमती अर्थात् 35 वर्षीय सरस्वती पोखरेल र निजका परपुरुष अर्थात् नेपाली सेनाका हवलदार समेत रहेका बमबहादुर घरतीले गरेका छन्। यो घटना आजभन्दा 20 दिन अगाडिको हो, तर यो घटना आजभन्दा केही दिन अगाडि मात्र बाहिर आएको छ। परपुरुषसँग सम्बन्धमा रहेकी पोखरेललाई आफ्ना श्रीमानले बमबहादुर घरतीसँग सँगै देखेपछि यो घटना भएको हो। यस्तो घटना भएको छ जुन सुन्दा पनि कहानी लाग्छ। आफ्नै श्रीमानको हत्या गरी नजिकैको विद्यालयको सेफ्टी टंकीमा फालिएको थियो। मात्र 15 दिनपछि प्रहरीले बल्ल पत्ता लगायो शव। प्रहरीले मृतक रविन्द्र पाण्डे हराएको भन्दै उनका परिवारले उजुरी दिएपछि अनुसन्धान थालेको थियो। अनुसन्धानको क्रममा निज मृतक पाण्डेकै श्रीमती सरस्वती पोखरेल र नेपाली सेनाको हवलदार पदमा कार्यरत बमबहादुर घरतीले उनलाई कुटपिट गरी हत्या गरेको देखिएको प्रहरी अनुसन्धानले बताएको छ। पाण्डेको हत्या आरोपमा नेपाली सेनाका हवलदार पक्राउ परिसकेका छन्। कालीध्वजगढ परासीमा कार्यरत बमबहादुर घरतीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। घरती र मृतक पाण्डेकी श्रीमतीको मिलिमतोमा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। प्युठान घर भएका घरतीलाई रामग्राम नगरपालिका 3 घोडापाली बस्ने 41 वर्षीय तारा भनिने रविन्द्र पाण्डेको हत्या आरोपमा नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक लालमणि आचार्यले जानकारी दिएका छन्। कालीध्वजगढ परासीबाट उनलाई पक्राउ गरिएको हो। मृतक पाण्डेलाई निजकै श्रीमती 35 वर्षीय सरस्वती पोखरेल र घरती मिलेर हत्या गरेको आरोप छ। प्रहरीले मृतक पाण्डेकी श्रीमती सरस्वतीलाई पनि यस अगाडि नै पक्राउ गरी अनुसन्धान गरिरहेको छ। बयानको क्रममा घरतीको पनि संलग्नता रहेको खुलेपछि अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक आचार्यले बताएका छन्। घरती र सरस्वती बीच केही महिना अघिदेखि अनैतिक सम्बन्ध रहेको बयानको क्रममा खुलेको छ। मृतक पाण्डेले घरती र श्रीमतीलाई रातको समयमा आफ्नै घरभित्र देखेको प्रहरी अनुसन्धानको क्रममा खुलेको छ। घटना बाहिर आउन नदिन दुवैजनाले कुटपिट गरी हत्या गरेको बयानमा खुलेको प्रहरीले जनाएको छ। नियन्त्रणमा रहेका दुवैजनामाथि थप अनुसन्धानपछि कारबाही प्रक्रिया अघि बढाइने प्रहरी उपरीक्षक आचार्यले बताएका छन्। मृतक पाण्डेको शव स्थानीय एक स्कुलको सेफ्टी टंकीमा फेला परेको थियो। रामग्राम नगरपालिका वडा नम्बर 3 घोडापाली बस्ने 41 वर्षीय रविन्द्र पाण्डेको शव उनी बेपत्ता भएको 15 दिनपछि भेटिएको थियो।
पाण्डेको खोजीमा रहेको प्रहरीले शङ्का लागेर हरिसुशील प्रावीको सेफ्टी टंकीमा हेर्दा सडेको अवस्थामा शव भेटिएको हो। पाण्डेका परिवारले खोज तलासका लागि जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका थिए। हत्या भएको 15 दिनपछि उनको शव घर नजिकै रहेको हरिसुशील प्रावीको सेफ्टी टंकीमा भेटिएको प्रहरीले जनाएको छ। साँच्चै कति कहानी लाग्दो छ यी घटना। परपुरुषसँग मिलेर आफ्नै श्रीमानका हत्या गरिन थालेका छन्। आखिर कता जाँदैछ समाज? प्रश्न धेरै छन्। कानुनी अडचन र कानुनी व्यवधानका कारण यस्ता हत्याराहरू कहिल्यै उम्किन नपरोस्, हाम्रो पनि कामना छ।